तिमीले परमेश्वरमा विश्वास गरेकाले निश्चय नै उहाँले तिमीलाई बचाउनुहुनेछ। नमस्ते सम्पूर्ण परमपिता परमेश्वरका विश्वासी र निर्दोष सन्तानहरूमा स्वागत छ। परमपिताले हामी सम्पूर्णको निम्ति दिनुभएको यो एक महान गवाई तपाईको निम्ति पक्कै पनि सुन्नुभयो होला र सुन्नुभएको छैन भने यो वचन तपाईको निम्ति। परमपिताप्रति अत्यन्तै विश्वासी दानियल, जो सिंह जस्तो जंगलको राजा अथवा खतरनाक जनावरदेखि पनि परमेश्वरले बचाउनुभयो। परमेश्वरको वचन कुनै सुन, चाँदी, हिरा, पैसाले होइन तर पवित्र आत्माद्वारा पाइन्छ। यसकारण अन्तिमसम्म सुन्नुहोला, किनकि एक एक शब्दमा शक्ति छ। दानियलको जीवन धेरै सङ्घर्ष, परीक्षा र परमेश्वरको अद्भुत चमत्कारहरूले भरिएको थियो। दानियल इजरायलको एउटा जवान थियो जो परमपिता परमेश्वरप्रति अटल विश्वास राख्थे। उहाँको जीवन कठिनाइहरूबाट भरिएको थियो। बेबिलोनमा बन्दी बनाइएका, दरबारको परीक्षा, सिंहको गुफामा फालिएका र झुटो आरोपमा पारेका थिए। तर हरेक कठिन परिस्थितिमा परमेश्वरले उहाँलाई रक्षा गर्नुभयो, सम्मान दिनुभयो र आफ्नो योजना पूरा गर्न प्रयोग गर्नुभयो। यस दानियलको वचन सुनेपछि तपाईलाई थाहा हुन्छ कि परमेश्वरप्रति विश्वास राख्दा कस्तो चमत्कार हुन्छ। इजरायलका मानिसहरूले परमेश्वरको आज्ञा पालना नगरेपछि बेबिलोनका राजा नबुकदनेसरले इजरायलमा आक्रमण गरे। यरूशलेम टुटियो, मन्दिर नष्ट गरियो र हजारौं मानिसहरूलाई बन्दी बनाएर बेबिलोन लगियो। त्यस्तै बन्दीहरूमध्ये दानियल र उनका तीन साथीहरू हनन्याह, मिसाएल र अजर्याह पनि थिए। बेबिलोनका राजा युवाहरूलाई विशेष शिक्षा दिने योजना बनाउँदै थिए ताकि तिनीहरू राजदरबारमा सेवा गर्न सकुन्। तर त्यहाँ एउटा समस्या थियो। राजाको खानपान यहुदी धर्म अनुसार शुद्ध थिएन र दानियलले भने, हामी परमेश्वरप्रति विश्वास राख्छौँ, हामी राजाको खाना र रक्सी खान सक्दैनौँ। राजाको सेवकले डराउँदै भने, तिमीहरू कमजोरी देखियौ भने राजा रिसाउनुहुन्छ। दानियलले जवाफ दिए, हामीलाई 10 दिनसम्म मात्र शाकाहारी खाना र पानी देऊ अनि अरूसँग हामीलाई तुलना गर। त्यसपछि परमेश्वरले यस्तो चमत्कार दिनुभयो कि 10 दिनपछि दानियल र उनका साथीहरू अरूभन्दा बलिया, बुद्धिमान र स्वास्थ्य देखिए। यसरी परमेश्वरको आज्ञा मान्दा आशीर्वाद पाइन्छ भन्ने प्रमाणित भयो। केही समयपछि राजा नबुकदनेसरले एउटा रहस्यमय सपना देखे जसले उनलाई निकै सतायो। राजाले आफ्नो सबै ज्ञानीहरू, जादुगरहरू र ज्योतिषीहरूलाई बोलाएर भने, मेरो सपना के थियो, यसको अर्थ के हो? यदि भन्न सकेनौ भने तिमीहरूलाई म दण्ड दिनेछु। तर कसैले पनि सपना बताउन सकेनन्। राजा रिसाएर सबै ज्ञानीहरूलाई मार्न आदेश दिए। जब यो कुरा दानियललाई थाहा भयो, उहाँले परमेश्वरसँग प्रार्थना गरे। त्यस रात परमेश्वरले सपनाको रहस्य खोलिदिनुभयो। दानियलले राजासँग गएर भने, हे राजन, तपाईँको सपना परमेश्वरबाट आएको छ। राजाले देखेको सपना यस्तो थियो। उहाँले एउटा विशाल मूर्ति देख्नु भएको थियो जसको सिरानी सुनको थियो, छाती र हातहरू चाँदीका थिए, पेट र जाँचहरू काँसाका थिए, खुट्टाहरू फलाम र माटोको मिश्रण थियो। अचानक स्वर्गबाट एउटा ढुङ्गा आएर मूर्ति तोडिदियो र त्यो ढुङ्गा ठूलो पहाड बनेर संसारभरि फैलियो। दानियलले यसरी व्याख्या गरे, हे राजन, मूर्तिका विभिन्न भागहरूले पृथ्वीका 4 राज्यहरूलाई देखाउँछ। तपाईँको राज्य शक्तिशाली छ, तर अर्को राजाले तपाईँलाई जित्नेछ। अन्त्यमा परमेश्वरले एक अनन्त राज्य स्थापना गर्नुहुनेछ जुन कहिल्यै नष्ट हुने छैन। राजा नबुकदनेसर अचम्मित भए। उहाँले भने, तिम्रो परमेश्वर नै साँचो परमेश्वर हुनुहुन्छ। र दानियललाई बेबिलोनको प्रमुख सल्लाहकार बनाइयो। वर्षौं बित्दै गयो र अब बेबिलोनका राजा दारियस थिए।
र दानियल त्यहाँका सबैभन्दा शक्तिशाली सल्लाहकार बनेका थिए। यस्तो देखेर अन्य मन्त्रीहरूलाई ईर्ष्या गर्न थाले। उनीहरूले दानियललाई फसाउने षड्यन्त्र रचे। उनीहरूले नयाँ कानुन ल्याए, जस अनुसार 30 दिनसम्म राजा बाहेक कसैले प्रार्थना गरेमा सिंहको गुफामा फालिने सजाय दिइने भयो। राजाले यो आदेश पास गरे, तर दानियल परमेश्वरप्रति साँचो रहन चाहन्थे। उहाँले आफ्नो कोठामा झ्याल खोल्नु भएर यरूशलेमतर्फ फर्की दिनको 3 पटक प्रार्थना गर्नुभयो। षड्यन्त्रकारीहरूले यो देखेर राजासँग गएर भने, हे राजा, दानियलले तपाईँको आदेश उल्लङ्घन गरेको छ। राजा दारियसले दानियललाई दण्ड दिन मन थिएन, तर उहाँका कानुन परिवर्तन गर्न सक्थेनन्। त्यसैले उनीहरूले दानियललाई सिंहको गुफामा फालिदिने विचार गरे र त्यो ठुलो गुफा जो सिंहै सिंह बस्थे त्यहाँ दानियललाई फालिदिए। ती षड्यन्त्रकारीहरू एकदमै खुसी भए, अब त यो दानियल मर्छ भनेर। तर त्यो रात परमेश्वरले सिंहहरूको मुख बन्द गरिदिनुभयो। बिहानै राजा दौडिएर आएर भने, हे दानियल, तिम्रो परमेश्वरले तिमीलाई बचाउनुभयो। दानियलले जवाफ दिए, हो, परमेश्वरले आफ्नो स्वर्गदूत पठाउनु भएर सिंहहरूको मुख बन्द गरिदिनुभयो। किनकि दानियलले परमेश्वरसँग प्रार्थना गरेका थिए। र बिहानै राजा दौडिएर आए, अब त यो दानियल मरिसकेको छ होला भन्दाखेरि ती राजाले बोलाए, हे दानियल, हे दानियल, तिम्रो परमेश्वरले तिमीलाई बचाउनु भयो। र दानियलले जवाफ दिए, हो, परमेश्वरले आफ्नो स्वर्गदूत मलाई पठाउनु भएर सिंहहरूको मुख बन्द गरिदिनुभयो। त्यसपछि त्यस ठाउँमा सम्पूर्णजना दङ्ग पर्नु भएर अचम्मित हुनुभयो र यस घटनापछि राजा दारियसले नयाँ आदेश जारी गरे। सबै मानिसहरूले दानियलको परमेश्वरलाई सम्मान गर्नुपर्छ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। त्यसैले त वचनमा नि लेखिएको छ नि, धन्य हो त्यो मानिस जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको मुकुट प्राप्त गर्नेछ। यसरी नै हामी यस दानियलको शिक्षा वचनद्वारा स्पष्ट हुन्छौँ कि परमेश्वरप्रति दृढ विश्वास राख्नुपर्छ, चाहे परिस्थिति जस्तो सुकै होस्। हामी परमेश्वरको मार्गमा हिँड्नुपर्छ। उहाँले हामीलाई रक्षा गर्नुहुन्छ। प्रार्थनाको शक्ति महान छ। परमेश्वरले सुन्नुहुन्छ र उत्तर दिनुहुन्छ। यसरी नै हामी यस दानियलको शिक्षा वचनद्वारा स्पष्ट हुन्छौँ कि पवित्र शास्त्रमा लेखिएको एक महान पात्र दानियलबाट हामी के सिक्छौँ त भन्ने हामी निरन्तर प्रार्थना र विश्वासमा अडिग हुनुपर्दछ, किनकि परमेश्वर हामी सँगै हुनुहुन्छ। यस्तो सिंह जस्तो जो हामीलाई सांसारिकमा हुन्थ्यो त हाम्रो हड्डी पनि हुँदैन थियो होला, तर परमेश्वरले आदेश दिनुभयो त सिंह पनि आरामसँग दानियलसँगै बस्ने योग्य बनाउनु भयो भन्दै यसै वचनद्वारा मैले भन्नुभन्दा पहिल्यै तपाईहरूलाई परमेश्वरले बुझाइसक्नुभयो भन्दै यसै दानियलको वचनद्वारा हामी सम्पूर्णमा बुद्धि, ज्ञान, चेतना, आशिष, उन्नति, चङ्गाई, सम्पूर्ण घर परिवारमा सुख, शान्ति र दानियलको जस्तै विश्वासको मनहरू आइसक्यो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा।